विश्व रेकर्ड राख्ने हर्क साम्पाङ मात्रै हो है। कोही मान्छे हैन मसँग प्रतिस्पर्धा गर्न चाहन्छ भने म भन्न चाहन्छु, काम गरेर मै जस्तो विश्व रेकर्ड राख्दिनँ, त्यस्तो मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि यति इमान्दार मान्छे नेतृत्व गर्छु भनेर आउँदै गर्दा तपाईहरुले यसपालि मत परिवर्तन गर्नु भएन भने हैन सर हर्क साम्पाङ सधैँ सधैँ यो धरतीमा जन्मिन्छ जस्तो मलाई लाग्दैन, यो देशमा जन्मिन्छ जस्तो लाग्दैन।
हुन्छ हुन्छ, सबैलाई हुन्छ हुन्छ हुन्छ, बिस्तारै हुन्छ, सबैको पाला हुन्छ।
दुईजना महा अल्छी मान्छेहरू सुतिरहेको थियो अरे कि जाडोमा, यस्तै अब ताप्लेजुङमा अहिले पनि जाडै होला होइन, भयङ्कर जाडोमा सुतिरहेको थियो अरे। अनि राति एकजना चोर आएर चाहिँ कम्बल लगेर गयो अरे क्या। दुईजना महा अल्छी छ, त्यो कम्बल लगेर गयो। एउटाले चाहिँ भनेछ ओए उठ उठ भनेछ, अँ त्यो कम्बल लगेर गयो, जान पक्रेर चोरलाई भनेर भनेछ। त्यो अर्को अल्छीले चाहिँ फेरि के भनेछ भने त्यो खोजेर यो देशको माटो, यो देशको माटो हो भनेर यो माटोलाई, यो देशलाई, मलाई होइन, मलाई चाहिएको छैन तपाईँको भोट, यो देशलाई चाहिएको छ, यो देशको अस्तित्वलाई चाहिएको छ है। जति नै खेर पनि यो देश नरहन सक्ने खतरा भइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु,
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु।
देश बिर्सिएकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ, नाला सफा गर्ने भने त्यही नालाभित्र हाम फाल्नुपर्छ भने जस्तो यो दलतन्त्रको अन्त्य गर्नका लागि श्रम संस्कृति खुलेको कुरा पनि म जानकारी गराउन चाहन्छु होइन। ताली दुनियाँभरको विकास त्यहाँ खनाएको छ। एउटै बाटो बालेन सालेन बनाउनु खोज्ने होइन, सडक विभागले पनि बनाउनु खोज्ने, प्रदेश सरकारले बनाउनु खोज्ने, तिन तिनवटा सरकार एउटै बाटो बनाउँछु भने झगडा किन गरिरहनु? एउटा यता आउँदा हुँदैन। मैले भन्दैछु, म यो देश जिताउन आएको मान्छे हुँ, तपाईँलाई जिताउन आएको मान्छे हुँ, तपाईँको जीवनमा देखिने परिवर्तन गर्नका लागि, महसुसको हुने परिवर्तन गर्नका लागि आएको मान्छे हुँ म। मलाई तपाईँहरूले जित्नु हुनेछ भन्ने मलाई लागेको छ। दलाली गर्ने मान्छेहरूको पछाडि होइन, यो माटोलाई शिरमा लिएर हिँड्ने मान्छेहरूको पछाडि सँगसँगै औजार बोकेर तपाईँहरू आउनुपर्छ। आउने हो, आउने हो, आउने हो। तिनचोटि सोधे तिनैचोटि हो भन्नुभयो, कुनै शङ्का रहेन। पूर्ण विश्वासका साथ म भन्न चाहन्छु। यहाँहरू हुन्छ नि केन्द्र नेताले बोल्नै हुँदैन, बोल्नै हुँदैन भन्छ, हाम्रोमा बोल्नु त्यसरी बोल्नु, तर बोलेको कुरा चाहिँ भरे आफैले जिम्मेवारी लिनु, मलाई नसोध्नु, मलाई नसोध्नु। किनभने लोकतन्त्र भनेको बोल्नका लागि आएको होइन, अनि जथाभावी बोलेर भोलि म जिम्मा लिन्छु, लिँदिनँ। हाम्रोमा हुइप जारी सुइप जारी केही पनि हुँदैन। अनि छैन रहेछ, नाम चाहिँ भन्दिनँ। पत्रकार सम्मेलनमा यति धेरै एक डोको खङ्ग्रङ्गै डोको बोक्नुहुन्छ हुन्न। म त गाउँमा जन्मे हुर्केको, पत्कर बोक्ने खङ्ग्रङ्गै डोकोमा एक डोको माइक लिएर बोल्दै थियो। हामी त यस्तो उस्तो, हामी त चाहिँ नि यो त्यो होइन भनेर भन्दै थियो, मुक्तिको कुरा गर्ने के कुरा गर्ने, तर प्रधानमन्त्री चाहिँ तपाईँको अरूलाई नै बनाउने भन्दै हुन्थ्यो। हामी आत्मविश्वास भएको मान्छे हो होइन, हामी आफै अगाडि सरेर गर्छौँ, त्यो चिज हो। मैले अघि भने हर्क साम्पाङको चिनारी दिँदै गर्दा यो देश जलिराखेको बेला ढलिराखेको बेला जिम्मा लिन्छु भनेर जाने मै मात्रै हो।
अरू थिएन, सबै लुकेर रोएर भागा रे भागे, बचाऊ बचाऊ भन्दै थियो। कसो भन्दै थियो रे? एकचोटि बचाऊ बचाऊ भनौँ न, बचाऊ बचाऊ। देश बेचेर आफ्नो चरित्र नै कालो बनाउने मान्छे त्यो चाहिँ ठुलो अरे। त्यस्तो समाज हामी भत्काउन चाहन्छौँ। तपाईँ मलाई साथ दिनुहुन्छ? कामको आधारमा विभेद गरेको छ है। यो ताप्लेजुङ तपाईँको हुनुपर्छ कि पर्दैन? त्यो ठुलो कुरो हो, देश ठुलो कुरो हो। यो झन्डा हाम्रो हुनु पर्यो, यो देश हाम्रो हुनु पर्यो। बत्तीको यो पोल सोल लगेर जाँदा हुन्छ। हामी आफ्नै तपाईँको पाखुराको दममा हामी आफैले आविष्कार गरेर बाल्छौँ नि, बत्ती बाल्दैनौँ। विदेशी ऋण लिएर तपाईँको एमसिसीको दलालहरू, म कुलमानजीलाई भन्न चाहन्छु होइन, उहाँलाई देखाएर पार्टी के के गरेर त्यो भ्रमित तपाईँहरूलाई गर्न आउँछन् यहाँ पक्कै पनि होइन। केही म पहिचानवादी भन्ने साथीहरू पनि लाग्नु भएको छ, अलिकति म त्यता पनि राख्छु। हामीलाई चाहिँ अपमान जस्तो गरेर विभिन्न खालको कामहरू भनेको कारणले त्यो मान्छेहरूलाई चाहिँ मैले अलिकति जवाफ दिएको मात्रै। सबैजनालाई स्वागत छ है। मैले अघि भर्खर भनेको कुराले डाक्टरहरूको चाहिँ होइन रहेछ, हामीहरूलाई भोट दिनु होइन होइन। We change है, we change the nation. हामी यो देशलाई, यो राष्ट्रलाई परिवर्तन गर्छौँ। त्यो परिवर्तन बोकेको तपाईँको चाहिँ महाशक्तिको रूपमा संस्कृतिहरूमा रमाउँछौ, गाउँछौ, नाच्दै बस्छौ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छौ। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गर्नुपर्छ भन्छ उसले। पार्टी, जाति, धर्म, वर्ग र स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो एउटा भोटरलाई मासु भातमा भोट बेचौँ भन्ने रन्को छ भने प्रधानमन्त्रीलाई यो देशको नदी नाला कसरी बेचौँ भन्ने रन्को हुँदैन भनेको। त्यो ठुलो परिवारको सदस्य तपाईँ बन्ने हो। हामी तपाईँलाई त्यो परिवारमा बोलाउन चाहिरहेका छौँ। त्यो नेपालको तपाईँहरू सबैसँग सिङ्गल सिङ्गल फोटो नखिची म जाँदिनँ है ताप्लेजुङबाट, एकछिन बस्नु। पानी झुकेर उठाउनु भयो, नउठाउनु होला, त्यो काटिदिनु पत्रकारले है होइन। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। अचम्म लाग्छ, हामी त्यस्तो अल्छी भइसक्यौँ है। हामी यस्तो अल्छी भइसक्यौँ कि भात पनि अरूले पकाइदियोस्, खाँदाखेरि फेरि नुन लागेन भन्दै गुनासो गर्दै खाउँ होइन, हो कि भन्नु न। गुनासो चाहिँ फेरि गरौँ है, बेसी त्यसलाई हकारौँ होइन, त्यो कुकले के डढाइ हालेको, त्यो के गरेको, त्यो काँचो भयो, तर फेरि आफूले चाहिँ केही गर्ने हो। यस्तो संस्कृति तपाईँको छैन। अल्छी समाजलाई उठाउनका लागि आएको संस्कृति हो श्रम संस्कृति। मैले चिनेको अर्को साम्पाङ त्यस्तो छ, तपाईँहरूले कस्तो चिन्नु भएको छ? अर्को साम्पाङ त्यस्तै छ। हाम्रो चिनाइ र बुझाइ मिल्छ, हाम्रो चिनाइ र बुझाइ मिल्छ। यहाँ देशको विपक्षमा, मुलुकको विपक्षमा रहेका समाज संसारका जस्तो सुकै र जत्रोसुकै शक्तिसँग शक्तिको अन्यायको विरोध गर्छ उसले, लड्न भिड्न खोज्छ ऊ। एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू डरले लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला, देश जलिरहेको बेला, देश ढलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो। देशलाई माया गर्नका लागि, यो देशसँग लभ पर्नका लागि तपाईँलाई तयार हो? यही हो श्रम संस्कृति।
हुन्छ हुन्छ, सबैलाई हुन्छ। हुन्छ हुन्छ, बिस्तारै हुन्छ हुन्छ, सबैको पाला हुन्छ।
नेता एक युगमा एउटा मात्रै महापुरुष जन्मिन्छ, त्यो महापुरुष हो हर्क साम्पाङ राईज्यू। उहाँ हाम्रो नेपालमा मात्रै नभएर दुनियाँमा आज चर्चाको शिखरमा हुनुहुन्छ। देश विदेशमा विदेशी जनताहरूले पनि उहाँलाई राम्रोसँग चिन्नुहुन्छ र उहाँको महत्त्वपूर्ण भनाइ
ताप्लेजुङ जागेको स्थिति छ, चाप्लेजुङ जागेको स्थिति छ।
देश विदेश राजनीति, परिवेश, संस्कार, संस्कृति, धर्म, परिवेश यावत विषयमा सँगसँगै अहिले हाम्रो जेनजी युवाहरूले पनि जुन माग, जुन उद्देश्य, जुन भिजन, जुन आशा अपेक्षाका साथ यो भर्खरै मात्रै 2-3 महिना अगाडि भदौ 23 र 24 गते देशमा अत्यन्तै ठुलो विद्रोह, अत्यन्तै ठुलो क्रान्ति गर्न सफल हुनुभएको थियो र त्यो जेनजीहरूको कुरालाई पनि सम्बोधन गर्दै र त्यसपछि विभिन्न जिल्लाहरूमा बनेका जेनजीहरूको समूह टिम ताप्लेजुङमा पनि विभिन्न जेनजीहरूले माग उठाउनु भएको छ।
साथी हो, सबैलाई लाइभ सेयर गरौँ। ल हेर्नुहोस्, ताप्लेजुङ। जाग्यो ताप्लेजुङ, जाग्यो ताप्लेजुङ।
त्यो बोर्डरका कुराहरू, विविध कुराहरूमा उहाँहरूले आवाज उठाइरहनु भएको छ। उहाँहरूले सम्बन्धित निकायमा कसले चाहिँ हाम्रो माग सम्बोधन गर्छ भनेर उहाँहरूले अहिले आफ्नो आवाजहरू बुलन्द गर्नुभएको छ। त्यो विषयमा पनि आफ्नो पार्टीको, आफ्नो व्यक्तिगत राय, सुझाव, सल्लाह, विचार, महत्त्वपूर्ण विचार राखिदिनको लागि आजका यस मुख्य अतिथिज्यू हुनुहुन्छ श्रम हर्क साम्पाङ राजु।
जोरदार ताली।
सन्चै हुनुहुन्छ? सबैजनालाई देख्न पाउँदा, भेट्न पाउँदा अत्यन्तै हर्षित छु म। तपाईँहरू खुसी हुनुहुन्छ? खुसी हुनुपर्छ। मैले भन्ने गरेको कुरा, खुसी हुनु भनेकै विकास हो है। विकास भनेको ठुल्ठुलो बाटो रहेछ, ठुल्ठुलो घर रहेछ, महँगा गाडी रहेछन् होइन, गरगहना रहेछ भन्ने होइन। तर ती सबै कुरा भएर पनि एउटा मान्छे रोइराखेको छ भने त्यसलाई विकास भन्न मिल्दैन। विकास भनेको चाहिँ तपाईँ हाँसिराख्नु भएको छ नि मलाई देखेर, होइन? हो कि होइन? मलाई देख्दा तपाईँलाई हाँस्न मन लाग्छ, कहिलेकाहीँ रुन पनि मन लाग्छ होला होइन? हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला, देश बिर्सिएकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। यो गीत अहिले निभाइदिनु, यो बिस्तारै बजिरहेको जस्तो लाग्यो, त्यसले डिस्ट्राक्सन गर्छ है। गीत त यहाँ अब हामी गाउनु परिहाल्छ नि है। यहाँहरू सबैजनालाई देखेर अत्यन्तै खुसी लागेको छ। आज हाम्रो यो ताप्लेजुङ जिल्ला गठन तथा घोषणा सभा हाम्रो श्रम संस्कृति महाअभियानको कार्यक्रमका अध्यक्षज्यू, अघिल्तिर आसीन हाम्रा अगुवा श्रमदाताहरू, यहाँ अघिल्तिर अघिदेखि उभिएर घन्टौँदेखि हामीलाई सुनिराख्नुहुने मैले मान्नुपर्ने आदरणीय ताप्लेजुङ वासी आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेनजीहरू, माथि माथिबाट पनि हामीलाई दोकानतिरबाट पनि सुनिराख्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, सबैजनालाई हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अत्यन्तै ठुलो स्वागत यहाँहरूले गर्नुभयो म जस्तो सानो मान्छेलाई, होइन? यो देशको सबभन्दा सानो मान्छे हो अर्क साम्पाङ है। त्यसो भएकै कारणले गर्दा सबैको मनमा अटाएको पनि हो। ठुलो मान्छे अटाउन सकिँदैन नि। एउटा सानो मान्छेलाई यहाँहरूले अत्यन्तै ठुलो स्वागत गरिदिनु भयो। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। ताप्लेजुङ प्रकृतिको धनी, संस्कृतिको धनी, सुन्दरताले भरिएको, सम्पदाले भरिएको जिल्ला मैले बुझेको।
अलि यता बस्नु उहाँ, नाना उहाँलाई अलि यता बस्नु भन्नु नि।
यो जिल्लाको मानिसहरू तपाईँहरू अत्यन्तै सुन्दर मनका धनी। एउटा स्थान सुन्दर बन्नका लागि त्यहाँ बस्ने, बसोबास गर्ने मानिसहरूको मन सुन्दर हुनुपर्छ। तपाईँहरू प्रकृतिको धनी हुँदै हो, संस्कृतिको धनी पनि हुँदै हो, सम्पूर्ण कुराको धनी हुँदाहुँदै पनि अझै तपाईँहरूको मन सुन्दर भएको कारणले गर्दाखेरि सुन्दर मनका धनी ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना पनि दिन चाहन्छु। हामी आज यहाँ आएका छौँ, श्रम संस्कृतिको अभियान यहाँ चल्ने भयो। छोटो बोलौँ, अलि लामो हुन्छ होला, अरूको भन्दा अलि लामो पनि हुनु पर्यो नि त होइन? धेरै कुरा सुन्नु आउनु भएको जस्तो लाग्छ मलाई।
म भाषण चाहिँ गर्न नजान्ने मान्छे फेरि। गीतबाट सुरु गरौँ ल। ल सबैजनाले अहम भनौँ त। आहा, उता माथिकोहरूले मात्रै भनौँ ल एकचोटि, कतिको भन्नुहुँदो रहेछ, यताकोले त भनिदिनु। माथिकोले अहम भन्नु त, थुप्रै रहेछ त्यहाँ पनि गायकहरू क्या, गायकहरू होइन। ल मैले जे भन्छु मलाई राम्रो सुनेर त्यसै भन्नु ल, त्यही भन्नु, त्यसै गरी भन्नु, नलजाइकन।
सबैले सेयर गरौँ।
देशको लागि गीत गाउन के को लाज मान्ने होइन? चोर्न, ढाँट्न, भ्रष्टाचार गर्न पो लजाउनुपर्छ होइन? हामी भनेको देशका लागि खुलेर गाउँछौँ गीत। म पनि स्वर चाहिँ मेरो राम्रो छैन, तर मनबाट गाउँछु। मनले गाउने हो गीत भनेको, मुखले गाउने होइन, मनले गाउने। ल लाज लाग्छ भने आँखा चिम गर्दा पनि हुन्छ, फिल आउँछ क्या। ल म जे भन्छु त्यही भन्ने हो। ल ढुङ्गा छुँदा मेरो देश
ढुङ्गा छुँदा मेरो देश
सम्झिरहन्छु सधैँ,
सम्झिरहन्छु सधैँ,
माटो छुँदा मेरो देश
माटो छुँदा मेरो देश
सम्झिरहन्छु सधैँ। अब अझै राम्रो ल, अझै राम्रो है, अझै फिल्म है, अझै फिल्म है, अझै फिल आएको छैन। ढुङ्गा छुँदा मेरो देश
ढुङ्गा छुँदा
सम्झिरहन्छु सधैँ, माटो छुँदा मेरो देश
माटो छुँदा मेरो देश।
सम्झिरहन्छु सधैँ। हिमाल देख्दा मेरो देश। सबैले गाउनु होला, सबैले सबैले सबैले। सम्झिरहन्छु सधैँ, तराई देख्दा मेरो देश सम्झिरहन्छु सधैँ। जय जय प्रकृति, जय जय संस्कृति, जय जय प्रविधि, जय जय श्रम गर्ने संस्कृति। धन्यवाद। अब मजा आउँछ, अब मजा आउँछ कुरा गर्न पनि, कुरा सुन्न पनि, होइन? अब हामी स्टार्ट भयौँ। बाइक स्टार्ट भएको जस्तो, मोटर स्टार्ट भएको जस्तो। अब छुँदा मेरो देश, माटो छुँदा मेरो देश, पानी छुँदा मेरो देश, हिमाल देख्दा मेरो देश, तराई देख्दा मेरो देश, सबै कुरा देख्दाखेरि देशको सम्झना आउनुपर्छ।
सबैले पेज फलो गरौँ।
तपाईहरूलाई आज उपरान्त जब तपाईँ हिमाल देख्नुहुन्छ यो देशलाई सम्झने गर्नुहोस्। जब तपाईँ होइन प्रभातको लाली देख्नुहुन्छ, बिहानीको सूर्योदय देख्नुहुन्छ, यो देशलाई सम्झने गर्नुहोस्। जब तपाईँ कावेरी खोलालाई देख्नुहुन्छ, यो देशलाई सम्झने गर्नुहोस्। यो देशको याद हामीलाई आउनुपर्छ, यो देशको माया हामीलाई लाग्नुपर्छ। हाम्रो देश किन बनेन प्रश्न छ त्यहाँ, है? हाम्रो देश किन बनेन भन्दाखेरि हाम्रो देशको माया नेपालीको मनमा घट्दै घट्दै गयो, विभिन्न बहानामा घट्दै गयो। कहिले नेताले धोका दियो भनेर घट्यो, हैन? कहिले मैले जागिर पाइनँ भनेर घट्यो, कहिले जागिर त पाएँ तर तलब पुगेन भनेर घट्यो। विभिन्न तरिकाले यो देशबाट हामी निराश बन्दै गइरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई लाग्ला भोट माग्न आयो, भोट माग्न आयो, पार्टी बनाउनका लागि कार्यकर्ता जोड्न आयो भन्ने लाग्ला, तर त्यो होइन। श्रम संस्कृतिले तपाईलाई माटोसँग लब पार्नका लागि आएको छ है। म ताप्लेजुङको माटोसँग लब पर्नका लागि आएको हो। म यो देशको माया लागेर यो देशसँग लब पर्नका लागि आएको हो। हाम्रो लब ढुङ्गा देख्दा पर्नुपर्छ, ढुङ्गासँग माटोसँग लब पर्नुपर्छ। यो देशसँग हाम्रो प्रेम हुनु जरुरी छ। यो देशलाई निस्वार्थ भावले हामीले प्रेम गर्न जरुरी छ। तपाईहरु तयार हो यो देशलाई माया गर्नका लागि, यो देशसँग लब पर्नका लागि तपाईहरुलाई तयार हो? यही हो श्रम संस्कृति। श्रम संस्कृति तपाईहरुलाई लाग्ला होइन तपाईँको छैन एउटा पार्टी रहेछ, चुनाव चिन्ह माटो, भोट माग्न आयो भन्नु होला। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। पार्कहरू निर्माण गर्दै बस्छौ, जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छौ। उद्योग जति सबै बेची खाएको यो देशमा मुद्दा र मामिला अनेक परीको लफडा झेल्दै उद्योग खोल्दै अघि बढ्छ। ढुङ्गा ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी बादल केही नभनी धीर पाखा र खोला नालामा कुदिरहन्छौ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्न मनमा एउटा उद्देश्य बोकेर यो देश बनाउने उद्देश्य बोकेर अघि बढ्छौ। त्यस्तो छ हर्क साम्पाङ, मैले चिनेको चाहिँ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्नुपर्छ भन्ने तर्क राख्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्धले भर्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप विरोध गर्ने मान्छेहरूले डढेलो लगाइदिन्छ र डढेलोले तपाईँको छैन पाइप जल्दाखेरि धुवामा निसासिँदै आगो निभाउँदै जंगलमै बास बस्छ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने कुरामा विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना वर्षौं वर्ष हिँडिरहन्छौ, कराइरहन्छौ। सहरका गल्ली सफा गर्न अघि सर्छौ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार बित्तिकै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ उसले। मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्ने श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी कावेरीमा तम्मरमा बगेको पानी जस्तो असीमित छ ऊ भित्र। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएसम्मको योगदान दिन प्रेरित गर्दै श्रमदानको महाअभियान चलाउँछ उसले। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछौ, गाउँछौ, नाच्दै बस्छौ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउ भन्छौ। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गर्नुपर्छ भन्छ उसले। पार्टी, जाति, धर्म, वर्ग र स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छौ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छौ। माटोको गौरव बोकेर आकाश छौँ भन्छौ। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँदै देश बनाउने अभियानमा, देश बनाउँछु भन्दै श्रमदानको अभियानमा लागिरहन्छौ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौ।
ठूला ठूला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठूलो सपना बाँड्नुभन्दा ससाना काम फत्ते गरेर देखाउन श्रमिक बन्न रुचाउँछ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा, मुलुकको विपक्षमा रहेका समाज संसारका जस्तो सुकै र जत्रोसुकै शक्तिसँग शक्तिको अन्यायको विरोध गर्छ उसले, लड्न भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू डरले लुकेर बसेको बेला, बचाऊ बचाऊ भन्दै भागेको बेला, देश जलिरहेको बेला, देश ढलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो ऊ? उही हो हर्क साम्पाङ, जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको रोदन, देश रुँदा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको मोह छ त उसलाई सिर्फ यो देशको, यो देशको जनता। त्यस्तो हर्क साम्पाङ छ भन्ने मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। तपाईँहरूले कस्तो चिन्नु भएको छ? हर्क साम्पाङ त्यस्तै छ? हाम्रो चिनाइ र बुझाइ मिल्छ? हाम्रो चिनाइ र बुझाइ मिल्छ? यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। तपाईँहरू खुलेर आउनुहोस्। यो देश बनाउनका लागि मैले तपाईँहरूलाई बोलाइरहेको छु, सच्चा मनले बोलाइरहेको छु, फराकिलो मनले बोलाइरहेको छु। गफ गरेर दलाली गरेर यो देश बन्दैन है। थुप्रै थुप्रै तपाईँको विदेशी दलालहरूले अहिले चाहिँ नयाँ नयाँ दलहरू खोलेर आइरहेको कुराहरू पनि छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, दलाली गर्ने मान्छेहरूको पछाडि होइन, यो माटोलाई शिरमा लिएर हिँड्ने मान्छेहरूको पछाडि सँगसँगै औजार बोकेर तपाईँहरू आउनुपर्छ। आउने हो, आउने हो, आउने हो। तीनचोटि सोधे, तिनैचोटि हो भन्नुभयो, कुनै शङ्का रहेन। पूर्ण विश्वासका साथ म भन्न चाहन्छु, अब ताप्लेजुङ जाग्यो, अब ताप्लेजुङ अगाडि बढ्छ, ताप्लेजुङ अब जित्छ। यहाँलाई लाग्ला हर्क साम्पाङ चुनाव जित्न आयो भने मैले चुनाव जित्न नजित्न ठुलो कुरो भएन, तपाईँलाई जिताउन आएको हो म। ताप्लेजुङवासी जित्न चाहने हो। हो, जनताको जित हुनुपर्छ। यो देशमा तपाईँको जनताको जित नहुँदाखेरि खालि नेताको जित भइरहेको कारणले हामीले न्याय पाएनौँ, हामीले रोजगारी पाएनौँ, भ्रष्टाचारमाथि भ्रष्टाचार भइरह्यो, अन्याय र अत्याचारमाथि अत्याचार भइरह्यो, कालमा मर्ने कामहरू हामीबाट चाहिँ मार्ने तपाईँको चाहिँ कुकृत्यहरू भइरह्यो, तर देशले गाँचुली फेर्यो। यहाँहरू सबैजनालाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। फटाहरूले बेच्न लागेको देश बचाउने हो तपाईँले? फटाहरूले बचाउ के अरे तपाईँको बेच्न लागेको देश अब हामीले बचाउनुपर्छ। म त्यो आह्वान गर्नका लागि आएको छु, देश बचाउने अभियानमा आएको छु है। यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। तपाईँलाई पनि जति मलाई माया लाग्छ त्यति नै माया लाग्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको कारणले अब हामी अगाडि सँगै मिलेर जाउँ भन्न चाहन्छु। एउटा नारा लाउँ कि क्या हो? एउटा नारा लाउँ, त्यहाँ माथि बोर लाग्यो कि बा, यसो यसो गर्नु त है, के गर्ने होइन, यस्तै छ हाम्रो होइन। तर जस्तो छ राम्रो छ, हाम्रो हो होइन। धुलो होइन यो मेरो देशको माटो हो भनेर धुलैमा बस्दा पनि हुन्छ, म त धुलैमा बसिहिँड्छु पनि है। त्यसो भएको कारणले खुट्टा गल्यो भने एकछिन बस्नु होला। म थोरै दुई चारवटा कुरा मैले राख्नै पर्छ, बिट मार्नै पर्छ। तपाईँहरूले पनि खाँदैनौ खाँदैनौ भन्नुहोस् है। अनि म भन्छु भ्रमको पछि जाँदैनौ भन्छु, त्यसमा जाँदैनौ जाँदैनौ भन्नु। ल ल, अब भोलि तेह्रथुम जाँदैछौ, तेह्रथुम गले पनि सुन्नुहोस् न होइन, हिजो के साह्रो मान्छे भेला भएको थियो ताप्लेजुङ, यहीँबाट सुन्यौँ त भनौँ न है। ल 1 2 3, मासु भात खाँदैनौ,
खाँदैनौ, खाँदैनौ।
भ्रमको पछि जाँदैनौ, मासु भात खाँदैनौ, भ्रमको पछि जाँदैनौ। धन्यवाद।
कुपोषणले थुप्रै मान्छेहरू यो देशमा अकालमा मरिरहेका छन्, हैन? अघि भर्खर हाम्रो म्यामसँग म आउँदै थिएँ, आशा म्यामसँग, अघि पूर्ववक्ता, उहाँले भन्दै हुनुहुन्थ्यो पश्चिमतिर कुपोषणले गर्दा 50 वर्षको उमेरमा मान्छे मर्छ, है? यो देशलाई समृद्धितिर लगेर, यो देशमा तपाईँको चाहिँ श्रमको अभियान चलाएर, उत्पादनको अभियान चलाएर सबैलाई पेट भर्ने गरी तपाईँको चाहिँ खान सक्ने वातावरण बनाउनु त छैन। चुनाव आएको बेला एक थाल भात भात खुवाएर हुन्छ। भ्रमको पछाडि पनि हामी जाँदैनौँ। म सम्पूर्णलाई भन्न चाहन्छु, भ्रमको पछाडि पनि हामी जाँदैनौँ। त्यसका लागि हामीले चाहिँ उद्घोष गरेर नारा लगाएका छौँ। सबैजनालाई हार्दिक सलाम गर्दछु। हाम्रो चुनाव चिन्ह माटो छ। विभिन्न विभिन्न तपाईँको छैन बहानामा फुटेको देशलाई अब हामीले जोड्नका लागि एउटा संस्कृतिको सुरुवात गरिरहेको छौँ। श्रम संस्कृति के हो यो श्रम संस्कृति? मैले धेरैवटा आमसभामा भनेकै कुराहरू छोटो छोटोमा राख्न चाहन्छु। तपाईँ हामी जातिले फुट्यौँ, धर्मले फुट्यौँ, पार्टीले फुट्यौँ, विभिन्न स्वार्थले फुट्यौँ, तर जुटिनौँ कहिले पनि। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न बहानामा जुटेको नेपाली समाजलाई गाँस्नका लागि, एउटै सूत्रमा बाँध्नका लागि निस्केको श्रम संस्कृति हो। यो श्रम संस्कृति यहाँहरूलाई तपाईँको चाहिँ हार्दिक स्वागत गर्दछ। तपाईँहरू त्यो संस्कृतिमा आबद्ध हुने हो। बोर नमानिदिनु होला, म केही कुराहरू भन्नेवाला छु, धेरै त भन्दिनँ, थोरै केही त राख्नै पर्छ। मैले त्यो संस्कृति हो यो। अल्छी मान्छेलाई जाँगरिलो, फुर्तिलो, परिश्रमी, पौरखी बनाउने संस्कृति हो यो, है। तपाईँहरूलाई लाग्ला श्रम संस्कृति भनेको अरू जस्तै होला, लाग्ला होइन। यहाँ श्रम संस्कृतिको पाइला टेक्ने बित्तिकै त्यहाँ श्रम सुरु भइहाल्छ। कि त फोहोर मैला हामी चाहिँ सोर्न थाल्छौँ, कि त बिरुवा रोप्न थाल्छौँ, कि त बाटो बनाउन थाल्छौँ, कि त पर्खाल लाउन थाल्छौँ। हामी त्यसरी अगाडि बढ्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अल्छी समाजलाई, हाम्रो समाज अल्छी छ कि छैन भन्नु त? अब एउटा के अरे सानो जोक पनि सुनाउनु पर्यो, होइन, चुटकिला जस्तो। दुईजना महा अल्छी मान्छेहरू सुतिरहेको थियो अरे कि जाडोमा, यस्तै अब ताप्लेजुङमा अहिले पनि जाडै होला होइन, भयङ्कर जाडोमा सुतिरहेको थियो अरे। अनि राति एकजना चोर आएर चाहिँ कम्बल लगेर गयो अरे क्या। दुईजना महा अल्छी छ, त्यो कम्बल लगेर गयो। एउटाले चाहिँ भनेछ, ओए उठ उठ भनेछ। अँ, त्यो कम्बल लगेर गयो, जान पक्रेरले चोरलाई भनेर भनेछ। त्यो अर्को अल्छीले चाहिँ फेरि के भनेछ भने, आ छोडिदिएको भयो, अल्छी लागिरहेछ भने तन्ना चोर्न आउँछ नि त्यतिखेर पक्राउनु दुई भाइले भनेर। अचम्म लाग्छ। हामी त्यस्तो अल्छी भइसक्यौँ है, हामी यस्तो अल्छी भइसक्यौँ कि भात पनि अरूले पकाइदियोस्, खाँदाखेरि फेरि नुन लागेन भन्दै गुनासो गर्दै खाउँ, होइन? हो कि भन्नु न? गुनासो चाहिँ फेरि गरौँ है, बेसी त्यसलाई हकारौँ होइन, त्यो कुकले के डढाइ हालेको, त्यो के गरेको, त्यो काँचो भयो, तर फेरि आफूले चाहिँ केही गर्ने हो। यस्तो संस्कृति तपाईँको छैन अल्छी समाजलाई उठाउनका लागि आएको संस्कृति हो श्रम संस्कृति। तपाईँ हामी कस्तो पुर्खाको सन्तान भन्दा तल काबेली खोलादेखि माथि हो, माथि के डाँडा हो, त्यहाँसम्म बारी खेतबारी बिराउने पुर्खाको सन्तान होइन हामी, हो कि होइन यहाँ है? हाम्रो पुर्खाले न डोजर थियो, न ट्र्याक्टर थियो, न टिपर थियो, केही थिएन। हातले त्यत्रो त्यत्रो ढुङ्गा तपाईँको पल्टाएर, त्यत्रो त्यत्रो तपाईँको छैन बाँझो, त्यत्रो त्यत्रो झोडी फाडेर खेतबारी बिराइदिनु भयो। त्यति धेरै तपाईँको छैन जाँगरिलो पौरखी हाम्रो पुर्खाको सन्तान। अहिले हामी के खालको छौँ थाहा छ? आफ्नो लुगा आफै धोइँदैन होइन, श्रीमतीलाई पेल्नेहरू पनि यहाँ अरे हामी छौँ होला। कोही छ? हात उठाउनु त, झुकेर उठाउनु भयो, नउठाउनु होला, त्यो काटिदिनु पत्रकारले है, होइन? त्यस्तो साह्रो अल्छी भइसक्यो। त्यो अल्छी समाजलाई अल्छी गर्नु हुँदैन भनेर सिकाउने संस्कृति हो श्रम संस्कृति। हामी फेरि बेइमान, भयङ्कर बेइमान, नेपाली भनेपछि साह्रै बेइमान है है। अहिले त तपाईँको राम्रो देशमा भिजा पनि दिन छोड्यो होइन, ढाँटिहाल्छ, ठगिहाल्छ होइन। सुरु कहाँबाट हुन्छ? अब थुप्रै उदाहरणहरू छ। एउटा उदाहरण म विदेशको तपाईँको छैन जागिरमा जाने मान्छेहरूको बारेमा भन्छु। म पनि कुनै बेला गएको थिएँ। यहाँबाट के भन्छ भन्दाखेरि एजेन्टले, दलालले, हेक्टेरी एकदम राम्रो काम छ होइन, 5 घन्टा मात्रै हो काम, तिमीलाई खानु बस्नु राम्रो हुन्छ, महिनाको 1 लाख रुपियाँ पाउँछ भनेर ढाँटेर लाग्छ होइन। अनि लगेर छैन तपाईँको ए केही न कामको तपाईँको होइन समयमा स्यालेरी नदिने त्यो खालको कम्पनीमा उसलाई लगाउँछ, ऊ ठगिन्छ। अनि उसले फेरि आइडिया के लाउँछ भने ऊ त्यो गएको कम्पनीलाई छोडेर फेरि भागेर अर्को कम्पनीमा जान्छ, इलिगल भएर बसिरहेको छ। अनि पछि सिङ्गापुरमा भए चाहिँ चाकमा कोर्रा थापेर हो कि भनौँ न। हामी सबैलाई ठग्नु रहेछ यो देशमा है। मासु भात दिएन भने त के भोट हाल्नु, मलाई जागिर दिए पो भोट हाल्नु, होइन? हो कि होइन? यातायात व्यवसायीहरू, म तपाईँहरूको प्रतिनिधि हो है, माइन्ड नगर्नु होला। यातायात व्यवसायीले पनि तपाईँको चाहिँ नि होइन, यसो चाहिँ दसैँ तिहारमा हो भने यहाँदेखि धरान उदाहरणका लागि 2000 लाग्छ भने उसले पनि 3000 लिनु खोजिहाल्छ, हो कि होइन भन्नु न है। होटल व्यवसायीहरूले पनि अलिकति बासी खाना पनि यसो चाहिँ नि अलिकति बफाएर भए पनि यसो खुवाइहालौँ भन्ने हुन्छ। सबैलाई ठग्नु रहेछ यो देशमा। यसरी हामी सबैजना मान्छेले ठग्नुपर्छ भन्ने खालको सोच विचार राखेको कारणले देश नबनेको होइन। एउटा भोटरलाई मासु भातमा भोट बेचौँ भन्ने रन्को छ भने प्रधानमन्त्रीलाई यो देशको नदी नाला कसरी बेचौँ भन्ने रन्को हुँदैन भनेको। सबैलाई बेच्नै पर्ने रहेछ त, खानै पर्ने रहेछ त यो देश। त्यस्तो खालको बेइमान तपाईँको छ यसमा समाजको मनोविज्ञानलाई चिर्नका लागि, इमान्दार मान्छेहरूको जन्म बनाउनका लागि, जन्म गराउनका लागि कसम खाएर यो माटोको निस्किएको संस्कृति हो श्रम संस्कृति। वाउ होइन, WOW wow, त्यो भनेको चाहिँ हामी आफैले आफैलाई प्रशंसा गर्नुपर्छ है। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यस्तो एउटा विकास जुन विकासको भौतिक विकासका साथसाथै चेतनाको विकास पनि होस्, त्यो चाहिँ श्रमदानमा मात्रै हुन्छ। श्रमदानमा हामी नाला पनि बनाउँछौँ, बाटो पनि बनाउँछौँ, विद्यालय पनि बनाउँछौँ, साथसाथै समाज पनि बनाउँछौँ है। सँगै काम गरेर एउटा ठुलो भाँडामा रुखो सुखो मिठो मसिनो जेसुकै होस् होइन, मिठो नमिठो सँगै पकाएर खाँदाखेरि एउटा ठुलो परिवारमा बसे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? त्यो ठुलो परिवारको सदस्य तपाईँ बन्ने हो। हामी तपाईँलाई त्यो परिवारमा बोलाउन चाहिरहेका छौँ। त्यो नेपाल आमाको परिवारमा, त्यो नेपालीको परिवारमा बोलाउन चाहिरहेका छौँ। म यहाँ सम्पूर्णलाई हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। म त लाटा दिनभरि काम गर्ने। यो यसमा इको छैन कि के हो? छैन इको? एनिवेज, ताप्लेजुङको साउन्ड सिस्टममा इको छैन। एनिवेज, प्रविधिमा कमजोर छ नि त हाम्रो देश, तर अब हेर्दै जानुहोस् प्रविधिमा पनि हामी माथि है। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिम गनाउँछौ विदेशी अत्तर। अत्तर भनेको चाहिँ सेन्ट है, सेन्ट यति विदेशबाट लिएर। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत, पारा मिलेन माइला पारा मिलेन। ठुलो सभामा म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन गाउँले पारा मिलेन। यो गीत सुन्नु भएको छ? यो चाहिँ मैले यसरी कम्पोज गरेको थिएँ, तर भीषण मुकाराम सरले चाहिँ नाच्ने बनाइदिनु भएको छ। एकछिन नाच्नु पनि पर्छ। म सबैसँग फोटो पनि खिच्छु फेरि, तपाईँहरू सबैसँग सिङ्गल सिङ्गल फोटो नखिची म जाँदिनँ है ताप्लेजुङबाट, एकछिन बस्नु। पानी खाउँ त अलिकति। बोर लागेको छैन नि? तपाईँहरू कसको कुरा सुन्न आउनुभएको? तपाईँहरू कसको कुरा सुन्न आउनुभएको हो? हर्क साम्पाङको, मलाई थाहा छ, तर म पनि चिन्दिनँ त्यो हर्क साम्पाङले राम्रोसँग। म होइन हर्क साम्पाङ है। मैले चिनेको, मैले बुझेको हर्क साम्पाङ कस्तो छ म पढेर सुनाउँछु ल है। हुन त धेरै लामो छ तर थोरै होइन, म सुनाउँछु।
बोर लागेको छैन नि? ल, त्यो हर्क साम्पाङ तपाईले जसको कुरा सुन्न आउनुभएको थियो त्यो म होइन। मैले चिनेको त्यो केटा फुचे फुचे केटा छ, मलाई थाहा छ। मैले बुझेको त्यसलाई ऊ कस्तो छ भन्दा, को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। तपाईहरू खुलेर आउनुहोस्, यो देश बनाउनका लागि मैले तपाईहरूलाई बोलाइरहेको छु, सच्चा मनले बोलाइरहेको छु, फराकिलो मनले बोलाइरहेको छु। गफ गरेर दलाली गरेर यो देश बन्दैन है। थुप्रै थुप्रै तपाईँको विदेशी दलालहरूले अहिले चाहिँ नयाँ नयाँ दलहरू खोलेर आइरहेको कुराहरू पनि छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, दलाली गर्ने मान्छेहरूको पछाडि होइन, यो माटोलाई शिरमा लिएर हिँड्ने मान्छेहरूको पछाडि सँगसँगै औजार बोकेर तपाईँहरू आउनुपर्छ। आउने हो, आउने हो, आउने हो। तीनचोटि सोधे, तिनैचोटि हो भन्नुभयो, कुनै शङ्का रहेन। पूर्ण विश्वासका साथ म भन्न चाहन्छु, अब ताप्लेजुङ जाग्यो, अब ताप्लेजुङ अगाडि बढ्छ, ताप्लेजुङ अब जित्छ। यहाँले लाग्ला हर्क साम्पाङ चुनाव जित्न आयो भने मैले चुनाव जित्न नजित्न ठुलो कुरो भएन, तपाईँलाई जिताउन आएको हो म। ताप्लेजुङवासी जित्न चाहने हो। हो, जनताको जित हुनुपर्छ। यो देशमा तपाईँको जनताको जित नहुँदाखेरि खालि नेताको जित भइरहेको कारणले हामीले न्याय पाएनौँ, हामीले रोजगारी पाएनौँ, भ्रष्टाचारमाथि भ्रष्टाचार भइरह्यो, अन्याय र अत्याचारमाथि अत्याचार भइरह्यो, कालमा मर्ने कामहरू हामीबाट चाहिँ नि मार्ने तपाईँको चाहिँ कुकृत्यहरू भइरह्यो, तर देशले काँचुली फेर्यो। यहाँहरू सबैजनालाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। फटाहरूले बेच्न लागेको देश बचाउने हो तपाईँले? फटाहरूले बचाउ के अरे तपाईँको बेच्न लागेको देश अब हामीले बचाउनुपर्छ। म त्यो आह्वान गर्नका लागि आएको छु, देश बचाउने अभियानमा आएको छु है। यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। तपाईँलाई पनि जति मलाई माया लाग्छ त्यति नै माया लाग्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको कारणले अब हामी अगाडि सँगै मिलेर जाउँ भन्न चाहन्छु। र चुनाव चिन्ह माटोमा हामीले भोट लगाउनुपर्छ। किन लगाउनुपर्छ थाहा छ? किन भन्नु न? परिवर्तन ल्याउनका लागि। परिवर्तन चाहिँ मत परिवर्तन नगरिकन गफले मात्रै परिवर्तन आउँछ? गफले मात्रै परिवर्तन आउँदैन, मत परिवर्तन गर्नुपर्छ है। त्यसो भएको कारणले गर्दाखेरि मत परिवर्तन गरेर यसपालि चुनाव चिन्ह माटोमा, यहाँ ब्यानरमा पनि छ हैन, त्यसमा तपाईहरुले त्यो खोजेर यो देशको माटो, यो देशको माटो हो भनेर यो माटोलाई, यो देशलाई, मलाई होइन, मलाई चाहिएको छैन तपाईँको भोट, यो देशलाई चाहिएको छ, यो देशको अस्तित्वलाई चाहिएको छ है। जति नै खेर पनि यो देश नरहन सक्ने खतरा भइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु है, त्यस्ता तपाईँको चाहिँ विदेशी दलालहरू जसले एमसीसी पास गरे, पुराना दल सबै आबद्ध भएर पास गरे, अहिले नयाँ नयाँ मान्छेहरू पनि आइराख्नु भएको छ, म एकछिन त्यतातिर पनि आउँछु। त्यस्ता त्यस्ता तपाईँको चाहिँ है, जसले चाहिँ यो देशको सम्प्रभुता, यो देश आफ्नो हो भन्ने, यो देश मेरो हो भन्ने होइन, हाम्रो स्वामित्व, हाम्रो आफ्नो देशलाई चाहिँ अरूको हालीमुहाली हुने गरी सम्झौताहरू पास गरेका छन्, त्यस्ता मान्छेहरूलाई तपाईँले भोट लाउनु भयो भने यो देश नरहन सक्छ। हर्क साम्पाङले झुट बोल्दैन है, रुखो बोल्छु झुटो बोल्दिन। यो देश तपाईँको हातमा छ, तपाईँको भोट कहाँ जान्छ भन्ने कुरामा छ है। म देख्छु श्रम संस्कृति मात्रै त्यस्तो एउटा विकल्प हो जसले सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणदेखि सांस्कृतिक रूपान्तरणदेखि यो देशलाई बचाउने सम्मको, यो देशका लागि तपाईँको चाहिँ लड्ने भिड्ने सम्मको चाहिँ उक्ति राख्छ। त्यो शक्ति निर्माण गर्नका लागि मैले तपाईँलाई बोलाउन आएको छु, तपाईँ आउने हो। अन्तरात्मादेखि तपाईँले मलाई भन्नुहोस्, यो देशलाई भन्नुहोस्, तपाईँ आउने हो। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी धेरै कुराहरू सुन्दै आयौँ, भन्दै आयौँ है। किसानको लागि गर्ने, किसानको लागि गर्ने, मजदुरको लागि गर्ने, गरिबको लागि गर्ने भनेर भने, तर हाम्रा नेताहरू कस्ता भए? एक एक कोठा पैसा राख्ने, दुई चार ट्रक पैसा ओसारी हिँड्ने, होइन? 33 केजी सुन तपाईँको छैन घपला गर्ने, है। अनि पछि गएर विभिन्न खालका सरकारी तपाईँको छैन, तपाईँको ललिता निवास, प्रधानमन्त्री निवासदेखि लिएर सबै कुरा बेचबिखन गरेर खाने होइन, अनि गरिबको पार्टी भन्ने है। म तपाईँहरूलाई वचन दिन्छु, अर्को साम्पाङ झुट बोल्दैन। मैले भने मेरो स्वभावमा रुखो छु तर झुटो छैन है। मेरो मनभित्र जे छ, मेरो आत्मामा जे छ त्यही कुरा मेरो मुखमा छ है। जे कुरा मेरो मुखमा छ त्यही कुरा मेरो काममा छ होइन, मेरो जीवनमा छ। किसान, धेरै मान्छेहरूले भने श्रम संस्कृति पार्टीमा त खै सबै किसानहरू मात्रै छन्, टेम्पो ड्राइभर मात्रै छ होइन, मजदुरहरू मात्रै छ भन्छ। त्यसरी अपमान गर्ने, श्रम गर्ने मान्छेलाई अपमान गर्ने। यहाँ मैले देख्दैछु थुप्रै तपाईँको यातायात व्यवसायीहरू हुनुहुन्छ, थुप्रै ग्यारेजवाला साथीहरू हुनुहुन्छ, सानसानो व्यवसायीहरू, ठुल्ठुलो व्यवसायीहरू मात्रै नभएर सानसानो व्यवसायी दोकान चलाउनेहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजनाको तपाईँको पार्टी हो श्रम संस्कृति पार्टी, बुझ्नुभयो? किसानलाई हेला गर्नु हुँदैन, माटोलाई हेला गर्ने मान्छे शिक्षा नै त्यो खालको भयो। हाम्रो नानीहरूले यसो अलि माटो छोयो भने यसो यसो गरेर नानी छोयो त्यो नछु, यस्तो भनेर हुन्छ? देशको माटो फोहोर हो है। देशको माटोसँग खेलेर अन्न उब्जाइ गरेर त्यो अन्नले सबैलाई पाल्ने किसानलाई हेला गरेको। हाम्रो त डाक्टरहरूको पार्टी अरे, डाक्टर भन्दा किसान ठुलो हुन्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ। डाक्टर भन्दा किसान कसरी ठुलो हुन्छ भने डाक्टरको औषधि त हामी बिराम हुँदा मात्रै खान्छौँ होइन? किसानले उत्पादन गरेको अन्न एक दिन खाएन भने के हुन्छ है? किसानको औषधि हामीलाई प्रत्येक दिन दिनको 3 चोटि 4 चोटि चाहिन्छ, तर डाक्टरको औषधि हामीलाई बिराम हुँदा कहिले कहिले चाहिन्छ, कहिले कहिले चाहिन्छ। त्यो अर्थमा किसान डाक्टर भन्दा ठुलो हो कि होइन? हो। त्यो किसानले हेप्ने, किसानको तपाईँको चाहिँ पार्टी भनेर भनेको छ कि एउटा नयाँ पार्टी आएको छ, खै बत्ती मात्रै बाल्छु भनेर आएको छ होइन? बत्ती मात्रै बालेर हुन्छ, माटै छैन भने कहाँ बत्ती बाल्छ बित्थामा होइन? हामीलाई बत्ती सत्ती चाहिँदैन, यो लाइन पनि उठाएर लाँदा हुन्छ, तर यो ताप्लेजुङ तपाईँको हुनुपर्छ कि पर्दैन? त्यो ठुलो कुरो हो, देश ठुलो कुरो हो। यो झन्डा हाम्रो हुनु पर्यो, यो देश हाम्रो हुनु पर्यो। बत्तीको यो पोल सोल लगेर जाँदा हुन्छ। हामी आफ्नै तपाईँको पाखुराको दममा हामी आफैले आविष्कार गरेर बाल्छौँ नि, बत्ती बाल्दैनौँ। विदेशी ऋण लिएर तपाईँको एमसिसीको दलालहरू, म कुलमानजीलाई भन्न चाहन्छु होइन, उहाँलाई देखाएर पार्टी के के गरेर त्यो भ्रमित तपाईँहरूलाई गर्न आउँछन् यहाँ पक्कै पनि होइन। केही म पहिचानवादी भन्ने साथीहरू पनि लाग्नु भएको छ, अलिकति म त्यता पनि राख्छु है। हुँदैन त्यसरी, माटोलाई चिनेको छैन, माटोलाई नै चिनेको छैन, कता पहिचान हुन्छ होइन? देश ठुलो हुन्छ कि मान्छे? देश ठुलो हुन्छ कि मान्छे? मान्छे पनि ठुलै हुन्छ होइन। तर देश भन्ने बित्तिकै चाहिँ हामी सबैजना पऱ्यौँ नि त, मान्छे भने चाहिँ एकजना पर्न सक्छ क्या होइन? अर्को साम्पाङ भन्दा म मात्रै परेँ। देश भन्ने बित्तिकै चाहिँ भूगोल, संस्कृति, त्यहाँको जनता सबै पर्यो। सबैको कारणले देश बनाउने कुरा हो यो। म सबैजनालाई भन्न चाहन्छु, माटोभन्दा ठुलो सत्यहरू केही पनि छैन। माटो नै हो उत्पादन, माटो नै हो अधिकार, माटो नै हो देश, माटो नै हो सब थोक। त्यो माटोको कसम खाएर हामी निस्किनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु। अल्छी लाग्यो? थोरै बोलौँ अब है। त्यो माटो बचाउने अभियान है, त्यो माटो बचाउने अभियानमा म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु है। यो देशको माटो फोहोर होइन। फोहोर भनेर हेप्ने, किसानलाई हेप्ने, मजदुरलाई हेप्ने होइन। एउटा मजदुर बिचरा उहाँ माथि तपाईँको छैन होइन, ग्यारेज पसलको भाइले दिनभरि हातमा मोसो लगाएर, हातमा तपाईँको ग्यारेजको त्यो कालो लगाएर बिचरा भात पनि चम्चीले कति महिनादेखि खाइराखेको होला उसले होइन। हातभरि ग्यारेजै ग्यारेज, त्यो ग्रिजै ग्रिज छ, जाँदैन, बिहानदेखि बेलुकासम्म ग्रिजमै बस्नुपर्ने, लुगाहरू त्यस्तै छ होइन। त्यति दुःख गरेर तपाईँको चाहिँ एउटा मजदुरले आफ्नो छोराछोरी पालिराखेको हुन्छ, आफ्नो पेट पालेको हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन है? त्यो मजदुर भन्दा ठुलो हो र इन्जिनियर होइन होइन। यो घरकै कुरा गरौँ न, यो घरमा एउटा नक्सा मात्रै कोर्छ इन्जिनियरले है, यस्तो गरेर गर्छ, नक्सा कोर्छ, यति पैसा लगेर जान्छ होइन। तर त्यो घर कसले बनाउँछ? ज्यामीले बनाउँछ कि बनाउँदैन? खन्ने मान्छेले, तपाईँको कोदालो गर्ने मान्छेले, गैँती चलाउने, बेल्चा चलाउने र कर्नी चलाउने मिस्त्रीले बनाउँछ कि बनाउँदैन? अनि त्यो मिस्त्रीलाई चाहिँ हेप्ने इन्जिनियर ठुलो, किसानलाई हेप्ने डाक्टर ठुलो, कसरी ठुलो भयो?
के को आधारमा ठुलो भयो भन्दाखेरि खालि सुकिलो मुकिलो हिँड्ने मान्छे चाहिँ ठुलो अरे है। दिनभर हातमा ग्यारेज लागेको मान्छे, दिनभर तपाईँको चाहिँ होइन कालो भएर तपाईँको चाहिँ आफ्नो ज्यान पालिराखेको मान्छे त्यो चाहिँ सानो अरे। देश बेचेर आफ्नो चरित्र नै कालो बनाउने मान्छे त्यो चाहिँ ठुलो अरे। त्यस्तो समाज हामी भत्काउन चाहन्छौँ। तपाईँ मलाई साथ दिनुहुन्छ? कामको आधारमा विभेद गरेको छ है। सबभन्दा धेरै काम गर्नेलाई कामी भनेर घरभित्र नउलाउने समाज अझै परिवर्तन भएको छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो जातीय छुवाछुत र विभेदको विरुद्धमा श्रम संस्कृति आएको कुरा पनि म जानकारी गराउन चाहन्छु, उद्घोष गराउन चाहन्छु। एउटा मान्छे अर्को मान्छेसँग बराबर हो। यहाँ कुनै जाति कुनै ठुलो छैन, कुनै जाति तपाईँको छैन कुनै सानो छैन। हामी सबैजना नेपाली हो कि होइन? यो कुरा भत्काउन सक्ने एउटा शक्ति श्रम संस्कृतिमा मात्रै छ। त्यो श्रम संस्कृति लिएर हामी आएका छौँ। तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो गरिबहरूको पार्टी, यो किसानहरूको पार्टी, यो मजदुरहरूको पार्टी, ठिक छ, यो डाक्टरहरूको पनि पार्टी हो, यो इन्जिनियरहरूको पनि पार्टी हो, यो पढे लेखेको मान्छेहरूको पनि पार्टी हो। तर हामीलाई चाहिँ अपमान जस्तो गरेर विभिन्न खालका कामहरू भनेको कारणले त्यो मान्छेहरूलाई चाहिँ मैले अलिकति जवाफ दिएको मात्रै। सबैजनालाई स्वागत छ है। मैले अघि भर्खर भनेको कुराले डाक्टरहरूको चाहिँ होइन रहेछ, हामीहरूलाई भोट दिनु होइन, होइन। We change है, we change the nation. हामी यो देशलाई, यो राष्ट्रलाई परिवर्तन गर्छौँ। त्यो परिवर्तन बोकेको तपाईँको चाहिँ महाशक्तिको रूपमा श्रम संस्कृति महाअभियान आइराखेको कुरा म हार्दिक निवेदन गर्न चाहन्छु। कसैले माटो खोज्न सक्छ हाम्रो? कसै विदेशीले हाम्रो झन्डा खोज्न सक्छ? त्यो देश है, त्यो देशका लागि अब हामी नेपाली भएर अगाडि बढ्छौँ। यहाँहरू सबैजनालाई यो माटोसँग जोड्नका लागि हामी आएको कुरा जानकारी गराउन चाहन्छु। अरू पार्टी र हाम्रो पार्टीमा के फरक छ? बोर लाग्यो होला है, अलिकति सुनौँ, अलिकति सुनाउँछु है त। लामो भयो होला, त्यही पनि अब अलिकति मेरो कुरा सुन्न आउनुभएको भन्ने कुरा आयो त। एक दुईवटा छ। अरू पार्टी र हाम्रो पार्टीमा के फरक छ भन्दाखेरि होइन, थुप्रै छन्। अरूले चाहिँ ठेकदारले गरोस्, ठेकदारले बनाओस् भन्छ, हामी चाहिँ हामी आफै जनताले मिलेर देश बनाऊ भन्छौँ। अरूले खुट्टा तान्छन्, हामी अरूलाई सहारा दिन्छौँ, हामी अरूको खुट्टा तान्दैनौँ। अरूले हामीलाई शत्रु सम्झन्छन् है, यहाँ एउटै चाहिँ त भनेर सोचिसक्यो होला कसैले, हामी सम्झँदैनौँ, हामी welcome गर्छौँ है। शुद्ध मनले लागेको मान्छे हामी बुद्ध मनले लागेको मान्छे है। त्यसो भएको कारणले हामी सबैलाई आफ्नो ठान्छौँ। अरूले कुरा र भाषणमा खतरा गर्नुहुन्छ, भाषण र कुरा। हामी भाषण अघि अहिले मैले गर्दै भाषण हो होइन, यो तपाईँको जीवनको कथा हो है, तपाईँको जीवनको पीडा हो। हामी काम गर्छौँ होइन। अरूले आयात गरौँ भन्छौँ, विदेशबाट सबै कुरा लिएर चलाउँ भन्छन्, हामी उत्पादन बढाएर यही देशमा चलाउँ भन्छौँ। अरूहरू उद्योग बन्द गर्छन्, उद्योगहरू सबै बन्द गर्छन्, हामी उद्योगहरू खोल्छौँ है, उद्योगहरू खोल्छौँ। अरूले आफ्नो सम्पदा र सम्प्रभुता, आफ्ना नदी नालादेखि लिएर हरेक कुरा विदेशीलाई सुम्पन्छ, हामी जोगाएर आफै प्रयोग गरौँ भन्छौँ। अरूको पार्टीको झन्डा छ, हाम्रो पार्टीको झन्डा देख्नुभयो? देख्नुभयो? देख्नु भएन। अब सक्नु आँटेँ मैले, अब 5 मिनट जतिमा सक्छु है। अरूको पार्टीको नेता हुन्छ, हाम्रोमा नेता हुँदैन, हामी सबै श्रमदाता। म पनि तपाईँ जस्तै हो, म त्यहाँ आएर तपाईँसँग नाच्छु अहिले, सबैसँग म फोटो पनि खिच्छु है। तपाईँ र ममा केही पनि फरक छैन, तपाईँकै घरभित्रको सदस्य हो म। कान्छा भाइ भन्दा पनि हुन्छ, जेठा दाइ भन्दा पनि हुन्छ होइन, भान्जा भन्दा पनि हो होइन। अरू मासु भात पेट्रोल र के के जति प्रलोभनमा गर्छन्, हामी चेतना र पसिनाको कुरा गर्छौँ है। अरू विदेशी सिद्धान्तको कुरा गर्छन्, कोहीले मार्क्सको कुरा गर्छ, कोही लेनिनको कुरा गर्छ, हामी यही देशको ढुङ्गा र माटोको कुरा गर्छौँ, ताप्लेजुङ र काबेली खोलाको कुरा गर्छौँ। ताली बजाउनु पर्छ हो यतिखेर त है। हामी आफ्नोपनको कुरा गर्छौँ होइन। ऊ तपाईँको जर्मनीमा मार्क्सले कहिले के लेख्यो भन्ने कुरासँग के मतलब होइन।
त्यो मास्कलाई ताप्लेजुङको माटोको गन्ध कस्तो थियो छ भन्ने थाहा थियो र? है, त्यता हामी जाँदैनौँ। यो बात र त्यो बात भनिन्छौँ, हावामा काम चाहिँ गर्नु छैन, बातको पछाडि लागेर झन्डा बोकेर कुदेर खतम हो। त्यसो भएका है, अरू फजुल खर्च गर्छन्, हामी फजुल खर्च गर्दैनौँ है, तपाईँहरूले देख्नुपर्छ। अरू आश्वासन र भ्रमको खेती गर्छन्, हामी श्रमको खेती गर्छौँ। थुप्रै थुप्रै कुराहरू छन्। अरूको भिजन भन्ने कसरी खाने भन्ने हुन्छ, यो देशलाई कसरी खाने, पूर्व पश्चिम हेरिरहन्छ कसरी खाने, हामी चाहिँ यो देशलाई कसरी दिने, समृद्ध कसरी बनाउने भन्ने कुरामा हाम्रो धाउन्ने रहन्छ। अरू पार्टीमा चण्डालै चण्डाल हुन्छ, खतरा चण्डाल हुन्छ, हाम्रोमा सोझा मान्छेहरू हुन्छौँ है। चण्डालहरू नआउनु पनि यो पार्टीमा, कोही आउनु भएको छ भने गइहाल्नु है, ठाउँ हुँदैन, भोलि तपाईँहरूलाई निकालिहाल्छौँ हामी। व्यक्तिगत स्वार्थ बोकेर नआउनु कोही पनि। अरू पार्टीमा व्हिप जारी हुन्छ, हाम्रोमा व्हिप जारी हुँदैन। बोल्नुहोस् तपाईँहरू के के बोल्नु मन लाग्छ, तर बोलेको कुराको जिम्मा चाहिँ आफै लिनु, प्रमाण आफै पुऱ्याउनु है। यहाँ अरू हुन्छ नि केन्द्र नेताले बोल्नै हुँदैन बोल्नै हुँदैन भन्छ, हाम्रोमा बोल्नु त्यसरी बोल्नु, तर बोलेको कुरा चाहिँ भरे आफैले जिम्मेवारी लिनु, मलाई नसोध्नु, मलाई नसोध्नु। किनभने लोकतन्त्र भनेको बोल्नका लागि आएको हो होइन। अनि जथाभावी बोलेर भोलि म जिम्मा लिन्छु, लिँदिनँ। हाम्रोमा व्हिप जारी स्विप जारी केही पनि हुँदैन। अनि मैले अघि भनिसकेँ, अरूले झन्डा बोक्छन्, हामी चाहिँ औजार बोक्छौँ होइन। यो कुराहरू हाम्रो फरक छ र धेरै कुराहरू छन्। अब हामीले धेरै कुराहरू म राख्न चाहन्न। धेरै मानिसहरू आउँछन्, भ्रम छर्नलाई आउँछन्, हामी भ्रम छर्दैनौँ, सत्य कुरा बोलेर जान्छौँ। जे छ त्यो छ है, जे छ त्यो छ। अब अहिले भर्खरै एकजना अब होइन मान्छेले पनि एउटा दल चाहिँ खोल्याएर छ, त्यो त दल चाहिँ उहाँ त्यसको उहाँको म स्पेसिफिक जाँदिनँ। उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामीले दल खोलेको फल्नालाई प्रधानमन्त्री बनाउने भनेर अर्को मान्छेले भन्दै रहेछ है। मैले चाहिँ अरूलाई प्रधानमन्त्री बनाउनलाई खोल्या होइन, म आफै प्रधानमन्त्री बन्ने हो ल है। मैसँग छ त्यो दम क्या, उसँग दम छैन रहेछ, नाम चाहिँ भन्दिनँ। पत्रकार सम्मेलनमा यति धेरै एक डोको खङ्रङ्गै डोको बोक्नुहुन्छ हुन्न। म त गाउँमा जन्मे हुर्केको, पत्कर बोक्ने खङ्रङ्गै डोकोमा एक डोको माइक लिएर बोल्दै थियो। हामी त यस्तो उस्तो, हामी त चाहिँ नि यो त्यो होइन भनेर भन्दै थियो, मुक्तिको कुरा गर्ने के कुरा गर्ने, तर प्रधानमन्त्री चाहिँ तपाईँको अरूलाई नै बनाउने भन्दै हुन्थ्यो। हामी आत्मविश्वास भएको मान्छे हो होइन, हामी आफै अगाडि सरेर गर्छौँ, त्यो चिज हो। मैले अघि भने हर्क साम्पाङको चिनारी दिँदै गर्दा यो देश जलिराखेको बेला ढलिराखेको बेला जिम्मा लिन्छु भनेर जाने मै मात्र हो, अरू थिएन। सबै लुकेर रोएर भागा रे भागे, बचाऊ बचाऊ भन्दै थियो। कसो भन्दै थियो रे, एकचोटि बचाऊ बचाऊ भनौँ न, बचाऊ बचाऊ भन्दै भागिराखेको बेला होइन। अब विदेशी तपाईँको चाहिँ नि सेना हाम्रो भूमिमा आउला कि भन्ने पिर गएर मैले तपाईँको चाहिँ नि होइन सेनापतिसँग भेटेँ, तर त्यहाँ फेरि त्यो थुप्रै खेल रहेछ, आ के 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 गरेर अरूलाई अहिले फेरि रुँदैछ, हर्क साम्पाङ भएको भए भन्दै थियो। जेसुकै भनिरहोस् है, बेलामा आँखा नदेख्ने होइन, त्यस्तै हो नि, के गर्ने, यो चिज छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी साँच्चै नै अन्तिममा आइसकेका छौँ। हामी टालाटुली सरकारमा विश्वास गर्दैनौँ, टालाटुली बटुली सरकारमा विश्वास गर्दैनौँ। नेपाली जनताले हामीलाई बहुमत दिनुपर्छ। श्रम संस्कृतिको चुनाव चिन्ह माटो, यो देशको माटो, यो देशलाई होइन यसपालि तपाईँहरूले चुनाव चिन्ह चेन्ज गर्नुहोस्। मैले फेरि यहाँ पनि प्रतिबद्धता दोहोऱ्याउँदैछु, श्रम संस्कृतिलाई बहुमत दिनुभयो र तपाईँहरूको जीवनमा परिवर्तन हामीले महसुस हुने परिवर्तन ल्याउन सकेनौँ भने म देशै छोडिदिन्छु, शरणार्थी भएर जान्छु, देशमा बस्दिनँ म है। मैले धेरै ठाउँमा भनेको छु, तर हामी टालाटुली बटुली सरकारमा चाहिँ जाँदैनौँ है, जाँदैनौँ त्यस्तो सरकारमा, दलाली नै दलाली, सांसद किनबेचको उसमा जाँदैनौँ हामी होइन, त्यस्तो खालकोमा हामी जाँदैनौँ। मैले भने हामीलाई तपाईँहरूले बहुमत दिनुपर्छ। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत होइन, हर्क साम्पाङलाई हेरेर भोट दिनुहोस्, अरूलाई नहेर्नुहोस्। तपाईँलाई मन नपर्न सक्ला हाम्रो क्यान्डिडेट, मलाई हेरेर दिनुहोस्। यदि म यो देशमा चाहिँ एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे र कण कणमा यो देश बाँचिरहेको मान्छे हो भने मलाई हेरेर भोट दिनुहोस् श्रम संस्कृति पार्टीमा, र मैले बहुमत पाएर हाम्रो पार्टीले तपाईँको चाहिँ तपाईँहरूको जीवनमा परिवर्तन देखिने गरी, महसुस हुने गरी ल्याउन सकिनँ भने म देशै छोडिदिन्छु, बस्दिनँ नेपालमा है। म नागरिकता त्याग गरेर होइन मलाई बस्न सुहाउँदैन भनेर म छोडिदिन्छु। मैले यही प्रतिबद्धता दिएको थिएँ धरानमा, यदि धराने जनताको मन जितेर काम गरिनँ भने म धरान आउँदिनँ, बस्दिनँ भनेको थिएँ। तर अहिले धरान मात्रै नभएर ताप्लेजुङको पनि मन जितेरै होला 1 घन्टाभन्दा 2 घन्टाभन्दा धेरै मान्छे तपाईँ उभिएर यहाँ बसिराख्नु भएको छ। हो, म तपाईँहरूलाई धोका दिन्न है। मुकुमलुङ पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईँको खाएछु भने, 1 रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्। पाथिभरा मातालाई म होइन तपाईँको छैन सुम्निमा पारुहाङलाई पनि मैले अस्ति तपाईँको छैन भाकेर भनेको छु सालपा सिलिचुकमा। आज म यो पवित्र थलोमा उभिएर भन्छु, म त्यति धेरै इमान्दार मान्छे हो। तपाईँले देख्नु भएको छ मैले वर्ल्ड रेकर्ड राखिदिएँ। काम गरेर विश्व रेकर्ड राख्ने नेपालमा अरू कोही पनि छैन होइन। कुदेर राख्यो, कुदेर राख्यो, पौडी खेलेर राख्यो होला, खोर्सानी टोकेर राख्यो होला, तर जनतालाई, हजारौं हजार जनतालाई होइन भिड भिडमा तपाईँको चाहिँ पाइप तान्न लगेर त्यो पाइप किन्न लगाएर त्यति धेरै तपाईँको चाहिँ मोटिभेट गरेर उत्साहित प्रेरित गरेर विश्व रेकर्ड राख्ने हर्क साम्पाङ मात्रै हो है। कोही मान्छे होइन मसँग प्रतिस्पर्धा गर्न चाहन्छ भने म भन्न चाहन्छु, काम गरेर मै जस्तो विश्व रेकर्ड राख्दिनँ, त्यस्तो मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि यति इमान्दार मान्छे नेतृत्व गर्छु भनेर आउँदै गर्दा तपाईँहरूले यसपालि मत परिवर्तन गर्नु भएन भने होइन सर हर्क साम्पाङ सधैँ सधैँ यो धरतीमा जन्मिन्छ जस्तो मलाई लाग्दैन, यो देशमा जन्मिन्छ जस्तो लाग्दैन। तर म मेरो मेलो त छोड्दिनँ, म आफ्नो काम गरिरहन्छु। तर मलाई लाग्छ, मैले भन्दैछु, म यो देश जिताउन आएको मान्छे हुँ, तपाईँलाई जिताउन आएको मान्छे हुँ, तपाईँको जीवनमा देखिने परिवर्तन गर्नका लागि, महसुस हुने परिवर्तन गर्नका लागि आएको मान्छे हुँ म। मलाई तपाईँहरूले चिन्नुहुनेछ भन्ने मलाई लागेको छ। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। अब हामीले जितेर के के कुराहरू गर्छौँ त भन्ने पनि सुन्नु मन लागेको होला। थुप्रै कुराहरू छ, पछि हामी तपाईँको चाहिँ घोषणा पत्र नै पठाइदिन्छौँ, पढ्नु होला, घर घरमा थुप्रो हुन्छ होइन। दुई चारवटा कुरा गर्छु। हामी यो देशको शिक्षा पद्धति, हामी यो देशको शिक्षा पद्धतिमा आमूल परिवर्तन गर्छौँ। विद्यालय 3 दिन मात्रै लाग्छ। विद्यार्थीले सैद्धान्तिक तपाईँको चाहिँ शिक्षा किताबको भारी बोकेर जीवन बिताउनु पर्दैन है। पढिसकेपछि यही देशमा केही गरी खान सक्ने वातावरण बन्ने गरेको छैन हाम्रो शैक्षिक प्रणालीमा परिवर्तन हामी ल्याउँछौँ है। हप्ताको 3 दिन मात्रै किताब पढ्ने, 4 दिन के गर्ने भन्दाखेरि उत्पादनका काम गर्ने। हाम्रो विद्यार्थीहरूलाई यतातिर त अब आलु प्याज भनेको थाहा छ। अब धरानमा तपाईँको छैन मैले खोर्सानीको बोट कस्तो हुन्छ भनेर बाटैभरि खोर्सानी रोपिन्जेल भए। अब विद्यार्थीलाई थाहै छैन होइन, कहाँ थाहा छ त? धरानमा जन्म हुर्क्यो उतै उतै होइन, अब यतातिर त सबै थाहा छ। खोर्सानीको बोट कस्तो हुन्छ भन्ने थाहा छैन, धानको बोट कस्तो हुन्छ भन्ने थाहा छैन। अनि त्यो खालको शिक्षा पढेर चाहिँ बेसरी विद्वान ठान्ने, आफूलाई डाक्टर ठान्ने, आफूले खाने तपाईँको चाहिँ धान रोप्न आउँदैन हावामा होइन। हामी बाँच्नका लागि घाँस बाँस कपास चाहिन्छ कि चाहिँदैन? बाँच्नका लागि सुरुमै भात चाहिन्छ होइन, त्यसपछि लुगा चाहिन्छ होइन, त्यसपछि बस्ने घर चाहिन्छ, त्यसपछि मात्रै आउँछ अरू अरू त। त्यसो भएको कारणले त्यो खालको चाहिँ उत्पादनका कुरा, निर्माणका कुरा आविष्कार गर्नु पर्यो परेन यो देशमा हो होइन। तपाईँको विदेशबाट लिएको गाडी मात्रै चढिराख्ने हामीले यही देशमा ताप्लेजुङ मेड इन ताप्लेजुङ गाडी चढ्दा हुँदैन। अनि त्यो मेड इन ताप्लेजुङ गाडी बनाउनको लागि चाहिँ तपाईँको चाहिँ खालि त्यही पुरानै तपाईँको विदेशी दलालहरूले चलाएको पार्टीमा भोट हालेर बन्छ। हामी यही देशमा फ्याक्ट्रीहरू खोल्छौँ, यही देशमा आविष्कार केन्द्रहरू खोल्छौँ, यही देशमा हुन्छ निर्माण। हामीले आविष्कारहरू गर्नु जरुरी छ। हामी कार्यालय पनि तपाईँको चाहिँ 3 दिन मात्रै खोल्छौँ, धेरै खोल्नु पर्दैन, धेरै खोल्नु पर्दैन कार्यालय। कागजको खोस्टा बोकेर यो कोठा पल्लो कोठा, यो हाकिम र त्यो हाकिमलाई कति नमस्कार गराउँछ हौ नेपाली जनताले होइन। हातको चक्रै खिइसक्यो होला, हातको चक्रै खिइसक्यो होला होइन। टेपै टालेर यसरी बसिन्जेल भन्छ। नमस्ते गर्दा गर्दा सबै यो कानुनी प्रक्रिया चाहिँ घुस खाउँ भनेर बनाएर चाहिँ के कानुनी प्रक्रिया लामो बनाइसकेपछि त झन्झट भयो नि त। ए यो भन्दा पनि ला ला भाइ 500 रुपियाँ 1000 भनेर फाल्छ। यो सबै कानुन च्यात्छौँ हामी, सरल बनाउँछौँ, एकदम सरल सिधा होइन, सिधा बनाउन क्या। भात खाँदा यसरी खाँदा भएन, यसरी खाइराख्नु मैले, खुट्टाबाट यसरी तलबाट खानुपर्ने मैले यसरी खान्छु नि, होइन र? नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि त्यो म त काम गरिरहेको मेयर हो, त्यसले गर्दा मलाई थाहा छ सबै सबै कागजमा भुलाएर एउटा सानो ड्रेन बनाउनु पर्छ, कागज यति बनाउनु पर्छ, बनाएन भने अख्तियारले आएको आएकै गर्छ, घरि के भन्छ घरि हैरान हैरान। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन अब जनताको सेवा सुविधा जीवनभन्दा ठुलो हुँदैन कानुन प्रशासन। हामी जनताको सेवा सुविधालाई मध्यनजर गरेर कानुनमा ठुलो परिवर्तन हुन्छ। 3 दिन मात्रै लाग्छ अफिस, बाँकीको 4 दिन त कर्मचारी बेल्चा लिएर आइराखेको होइन। होइन भने अब जागिर छोडिहाल्नुपर्छ होइन। बाटैभरि खोर्सानी फलिराखेको, प्याज फलिराखेको होइन, फलफुलमा ठोकिराखेको, यसो हिँड्दै बाटोमा डङ्गा ठोक्यो के रहेछ भन्दा आँपमा पो ठोकिराखेको। त्यस्तो धरती बनाउन होइन। जङ्गलैभरि फलफुल रोप्यो भने संसारभरिको चराचुरुङ्गी हाम्रो देशमा आउँछ। अहिले जङ्गल जाउँ न चरा छैन, खानेकुरा भए पो हुन्छ। फेरि एउटा चरा आयो भने बुद्धि हाम्रो एउटा गुलेली लगेर ट्याक्कै मार्न अरे, भरे राति फेरि रक्सीसँग सुत्न अरे, यो खालको बुद्धि छ। त्यसो पनि नगरौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी श्रममा विश्वास गर्छौँ, विभेदको अन्त्य गर्छौँ हामी। यो देशमा विभेद कामको कारणले भएको हो होइन। धेरै काम गर्नेलाई कामी भनेर घरभित्र पस्न नदिएको। गफ गर्ने मान्छे ठुलो, अरे कसरी ठुलो भयो गफ गर्ने मान्छे होइन? गफ गर्ने मान्छे मिठो गफ गर्ने मान्छे चाहिँ ठुलो, त्यो होइन। विभेदको अन्त्य हुन्छ। हामी यो देशमा होइन प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ है। त्यस पछाडि यो दल पनि चाहिँदैन, त्यस पछाडि यो दल पनि चाहिँदैन है। यो दल बिनाकै मान्छे एकजना उठ्दा पनि हुन्छ। यो दलदेखि हैरान हैरान भएर मैले दलै खोलेँ, किनभने होइन नाला सफा गर्नुलाई नालैभित्र जानुपर्ने रहेछ क्या। म त नाला पनि सफा गर्छु नि त, अचम्म मान्छेले गनाउने भित्र कस्तो प्रमुख आएको भन्छ होइन, छक्क पर्छ। झन्डै ढल्यो सरसफाइ कर्मीहरू मलाई सुरुको दिनमा देख्दा। पहिलाको अब नगर प्रमुखलाई अब भेट्ने नभेट्ने 15 जना सेक्युरिटीहरू हिँड्ने गाँठे, यो नगर प्रमुख त आएर होइन त्यहीँ तपाईँको छैन हामीसँगै बेल्चा चाहन्छ त गनाउने ढलभित्र होइन भनेर छक्कै पर्यो। नाला सफा गर्ने भने त्यही नालाभित्र हाम फाल्नुपर्छ भने जस्तो यो दलतन्त्रको अन्त्य गर्नका लागि श्रम संस्कृति खुलेको कुरा पनि म जानकारी गराउन चाहन्छु होइन। प्रहरी दलको, अख्तियार दलको, न्यायालय पनि दलको, पार्टीको, सबै पार्टीको, कर्मचारी पार्टीको, शिक्षक पार्टीको, म सबैजनालाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसमा पत्रकारलाई हामी सदस्य बनाउँदैनौँ, कर्मचारीलाई बनाउँदैनौँ होइन, शिक्षकलाई हामी सदस्यता दिँदैनौँ। शिक्षकहरू आज तपाईँको पढाउनु छोडेर म त फल्ना नेताले नियुक्ति गरिदिएको भन्छ, 12 बजी स्कुल जान्छ होइन। उसलाई न कसको डर न कसको भर होइन। मेरो त नेता माथि छँदैछ, शिक्षा मन्त्री नै मेरो दलको भन्छ होइन। प्रहरीहरू पनि बिचरा होइन नेताको तपाईँको चाकरी गर्दा गर्दा यस्तो बाध्यता छ। अहिले यहाँ कसैले कुटाइ खायो भने प्रहरीलाई निवेदन दियो भने लिन मान्दैन, किनभने ऊ पनि स्वतन्त्र पनि लिन मान्दैन। नगर प्रमुखै भएर त मेरो जाहेरी लिन नमानेको धरान उपमहानगरपालिकामा। किन भन्दाखेरि गृहमन्त्री भएको पार्टीको मान्छेको विरुद्धमा थियो कि नलिएको। प्रहरी अब राज्यको हुन्छ है, प्रहरी साथीहरूलाई पनि गुड न्युज, प्रहरी राज्यको हुन्छ, प्रहरी देशको हो, नेताको होइन। हर्क साम्पाङको प्रहरी बन्ने होइन भोलि, देशको हो। मैले बदमासी गरेँ भने मलाई पाता कसेर लानुपर्छ है, लानुपर्छ मलाई। तर यहाँ त के छ, नेता ठुलो भएपछि त उसले त मान्छे मार्दा पनि छुनु हुँदैन उसले। अलि हाँस, अलि हाँस। यो दलतन्त्रको अन्त्य हामी गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। नेपालमा दुईटा नेपाल छ, थाहा छ तपाईँलाई? यो देशमा दुईटा नेपाल छ, एउटा नेपाल काठमाडौँ भ्यालीभित्र, अर्को काठमाडौँ बाहिरको नेपाल। हामी काठमाडौँ बाहिरको नेपालको मान्छे हो।
त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो विभेद गर्न पाइँदैन है। हामी यो देशलाई एउटा नेपाल बनाउँछौँ, दुईटा नेपाल राख्दैनौँ। काठमाडौँमा चाहिँ भएभरको विकास, भएभरको विकास है, दुनियाँभरको विकास त्यहाँ खनाएको छ। एउटै बाटो बालेन सालेन बनाउनु खोज्ने होइन, सडक विभागले पनि बनाउनु खोज्ने, प्रदेश सरकारले बनाउनु खोज्ने, तिन तिनवटा सरकार एउटै बाटो बनाउँछु भनेर झगडा किन गरिरहनु? एउटा यता आउँदा हुँदैन होइन, यतातिर के अरे ऊ होला त यहाँ होइन र, भत्किराखेको देखिरहेको छु त। अनि भएभरको पैसा चाहिँ त्यही तपाईँको काठमाडौँभित्र लगाएर हुन्छ। हामी यो देशलाई एउटै नेपाल बनाउँछौँ, दुईटा नेपाल बनाउँदैनौँ। गाउँ तपाईँको केन्द्रित हाम्रो विकास हुन्छ, गाउँ केन्द्रित। सबै मान्छेले ताप्लेजुङ छोडेर काठमाडौँ, काठमाडौँ छोडेर विकास विदेश किन जानुपर्ने त भन्दाखेरि खोइ त यहाँ स्वास्थ्य, खोइ त यहाँ पूर्वाधारहरू होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्तै तपाईँको चाहिँ नि सन्तुलित किसिमको विकास यहाँ गरेर देखाउनेछौँ। भ्रष्टाचार विरुद्धको अभियान त म हुँदै हो, पारदर्शिताको कुराहरू हामी गर्छौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। अब म अन्त्यमा आइसकेँ हो। यदि त्यसो हो भने हामी यो बाटो माटोलाई वचन दिउँ। आज यो माटोलाई वचन दिने हो। त्यसो हो भने तपाईँ उभिराख्नु भएको, तपाईँ बसिराख्नु भएको होइन ठाउँको माटोले छोइदिनुहोस् न एकचोटि। दाहिने हातले छोइदिनुहोस् सबैले, सबैजनाले दाहिने हातले छोइदिनुहोस् न। त्यहाँ माथि पनि दाहिने हातले छोइदिनुहोस् न है, दाहिने हातले छोइदिनुहोस् तपाईँहरूले। हामी अब यो माटोलाई वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई वचन दिन्छौँ। यो देशको चाहिँ सच्चा देशभक्त नेपाली भएको नाताले हामी वचन दिन्छौँ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, दाहिने हातले तपाईँ उभिराखेको धरती छोइदिनु होला। माटो छ भने माटो मुठाइदिँदा पनि हुन्छ। अब हामी यो देशको उन्नति प्रगति, यो देशको अस्तित्व, यो देशको सम्पूर्ण तपाईँको छैन कुराका लागि यो देशको माटोलाई वचन दिउँ है त। दिउँ, सबैजनाले दिउँ। ल त्यसो भने म जे भन्छु त्यही भन्नु होला है त। यो माटोलाई वचन दिउँ हामीले है। लुकाउनु पर्ने केही पनि छैन। मैले अघि भनिसकेँ, हामी खुला मान्छे हौँ होइन। जीवन हाम्रो खुला आकाश, खुला किताब जस्तो छ। म भनिसकेपछि आफ्नो नाम जोडाले भन्नु होला। म आफ्नो नाम भन्नु होला सबैले, नलजाइकन सबैले भन्नु होला। यो देशको माटो छोएर, ताप्लेजुङको पवित्र माटो छोएर तपाईहरुले आफ्नो हातलाई तपाईको छैन देब्रेपट्टिको छातीमा पनि राख्नु होला। यो देशको पवित्र माटो छोएर यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै सबैले भन्नुहोला, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रणले मात्रै, सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म। सबैले भन्नुहोला, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद यहाँहरू सबैजनालाई यो कुरा सुनिदिनु भएकोमा, देशलाई वचन दिनुभएकोमा, श्रमदाता बन्नुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। अब हामी एउटा श्रमदानको गीतमा नाच्नेछौँ। नाच्छौँ कि नाच्दैनौँ पो? ल प्रसादजी, ल रेडी हो? माथि रेडी हो? ल आउनुहोस् यहाँ तल, यहाँ तल नाच्दा पनि हुन्छ। त्यता बस्ने दाईहरू पनि आउनुहोस्, अङ्कलहरू सबैजना, मामाहरू सबैजना आउनु होला। नलजाइकन नाच्ने, म यहाँ माथि नाचिरहेको हुन्छु। र तपाईँहरूसँग म फोटो खिच्छु, प्रत्येकजनासँग म फोटो खिचेर मात्रै बिदा हुन्छु। यहाँनिर हामी फोटो खिच्ने ठाउँ बनाउँछौँ। धरानबाट आउनुहुने साथीहरूले त्यो पहल गर्दै गर्नुहोला। गीत बजाइदिउँ। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। अलिअलि इको बढाइदिनुहोस्। रेडी हो नाच्नलाई? सबैले यसो गर्नु त। ल ल रेडी हो? ताली।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
सबैजना नाच्नु होला, सबैजना नाच्नु है, सबैजना।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
यो गीतले भने जस्तो हैन, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो दिनै देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। यो गीतले भने जस्तो हामी सबैलाई बोध भएको हुन सकोस्, हामी सबैजना श्रम संस्कृतिमा जोडिएर यो देशले हैन काँचुली फेरेको हुन सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेनजीहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, आयोजक टिमलाई धन्यवाद दिँदै, विभिन्न ठाउँबाट पनि प्रतिनिधिमूलक तरिकाले आउनुभएको छ यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै, सम्पूर्ण जो जतिले हाम्रो कुरा सुनिदिनु भयो, घन्टौँ लगाएर उभिएर भए पनि हामीलाई साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक नमन व्यक्त गर्दै धन्यवाद दिँदै मेरो भनाइ यति नै राख्दछु र म अब तपाईहरुसँग फोटो खिच्न आउँदैछु। खिच्ने हो photo? Okay okay, thank you, thank you, धन्यवाद, नमस्कार, जय ताप्लेजुङ, जय देश, जय माटो।
उहाँ तपाईसँग फोटो खिच्न आतुर हुनुहुन्छ, सबैजनाले धैर्य गरिदिनु होला भन्दै हाम्रो कार्यक्रम करिबम करिबम हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र हाम्रो आजका आकर्षणको केन्द्र, आजका प्रमुख अतिथि हाम्रो यो महान अभियान श्रम संस्कृति अभियानका महानायक हाम्रो हर्क साम्पाङ राईज्यू। श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश कार्यक्रम पनि रहेको छ। तपाईहरू आज यो बृहत भेलामा, बृहत आमसभामा, बृहत यो श्रम अभियानमा तपाईहरू जोडिनु भएको छ। यो अभियानमा तपाईहरू आज हामीले अन्तिममा पार्टी प्रवेशको कार्यक्रम पनि हामीले राखेका छौँ र तपाईहरू स्वतः स्फूर्त पार्टी प्रवेश यो स्टेजमा आएर तपाईहरूले पार्टी प्रवेश गरिदिनु होला, शपथ ग्रहण पनि गरिदिनु होला र सँगसँगै शपथ ग्रहण क्यामेरा अनिवार्य, क्यामेरा अनिवार्य गर्नुहोस्, क्यामेरा अन गरेर आउनुहोस् है त। सबैजनाले आफ्नो मोबाइलको क्यामेरा अन गरेर आउनुहोस्, सबैजनाले क्यामेरा अन गरेर आइदिनुहोस् है त। क्यामेरा अन गरेर आइदिनु होला सबैजना।
म
मैले अघि भने म सबैसँग फोटो खिचेर मात्रै जान्छु, हतार नगरिदिनु होला ल। र क्यामेरा चाहिँ आफै अन गरेर ल्याउनु होला, यहाँ हाम्रो साथीलाई दिनु होला र त्यो क्यामेराले फोटो खिच्छ कि त्यो साइडबाट खिचेर जानु होला है। ल, उताबाट पठाउनुपर्छ।